हामी चाहिँ अब पोखरा टुर, अब पोखराको बाटो कस्तो छ नि सबै देखाउँछु। ट्याङ्कहरू हाल्यो, बाटोमा चार्जर चाहिन्छ है, यो भएपछि चार्ज होइन, टेन्सन भएन नि त। अनि यो यस्तै पनि हालौँ, लङ टुर जाँदा हालेर नहाल्नु धेरै भयो, धेरै पनि जानु लाग्यो। धेरै भन्दै नगरे। अनि हाम्रो यो चाहिँ म टिप पनि जेरो गरेर जान्छु। फुल ट्याङ्की तेल हालेर माइलेज कति दिन्छ है त्यो नि हेरौँ। यो भइहाल्यो। मोबाइल चाहिँ ट्याक्क पारेर यहाँ राख्ने। ल जाउँ, भान्जा र म जान्ला। ल अब हामी बाहिर। ए हामी चाहिँ अहिले पोखराको लागि हिँडेँ होइन। अनि अब नागढुङ्गाको बाटोबाट गयो भने चाहिँ त्यही अब त्यो बाटो बनाएर धुलो छरे होइन। अब यहाँबाट चाहिँ गयो भने के हुन्छ त, एक त बाटो एकैचोटि गल्छी निस्किन्छ हामी यहाँबाट होइन। अनि एक त बाटो पनि एकदम राम्रो छ। अब यहाँबाट कति किलोमिटर, अब यो मैले यहाँ टोखादेखि स्टार्ट गरेको अब 1.3 किलोमिटर भएछ। अब यहाँबाट कति किलोमिटर पर्छ त्यो पनि हेरौँला। त्यहाँ ट्याङ्की पनि फुल गरेको छु। अब हेर्दै जाउँला बाटो कस्तो छ, त्यसको अपडेट पनि दिँदै जाउँला। यहाँ टोखा गेट आइपुग्यो हामी चाहिँ अहिले। बाटो एकदम राम्रो छ अहिले, यहाँबाट गल्छीसम्मै राम्रो छ बाटो। हिजो फुल ट्याङ्की गरेको थियो, फुल ट्याङ्की गरेर 28 किलोमिटर जति पुगेको थियो है। अनि मैले अहिले जेरो गरेको छु। अब यो फुल ट्याङ्की नै छ, अब 28 किलोमिटर प्लस गर्छु, पछि माइलेज चेक गर्दाखेरि कति दिन्छ माइलेज त्यो पनि हेरौँ। किनदेखि 4878 किलोमिटर पुगेको छ अहिलेसम्म। 4878, 4878 अहिलेसम्म कुदेको म किनदेखि। अहिले चाहिँ हामी बौद्धेश्वर आइपुग्यो। शिवपुरी राष्ट्रिय निकुञ्ज यो सबै यो भयो, एक्लै बसिरहेको हुन्छ यहाँ खालि। बाटो चाहिँ दामी छ यताबाट चाहिँ। हामी चाहिँ अहिले शिवपुरीको राष्ट्रिय निकुञ्जको उकालो लाग्दैछौँ। मेरो चाहिँ अहिले त्यो माइक बिग्रेको भएर माइकै छैन, अब भोइस राम्रो सुनेको छ कि छैन है। अब यहाँबाट हामी नुवाकोट पुग्छौँ त्यसको पहिला। नुवाकोट र काठमाडौँको बिचमा यो चाहिँ हो, सूर्यचौर त्यो माथितिर हो। यो ठाउँमा चाहिँ बाह्रै महिना चिसो है। अब अहिले तल काठमाडौँतिर यति गर्मी छ, अब यहाँनिर छैन, शीतल। हुसोले त्यति देखाएको छ, नत्र हिमाल क्या देख्थ्यो है। यतातिर हिमाल सबै सरर देख्थ्यो। भन्ज्याङ। ओहो, चिया कता जाउँ है।
अहिले चाहिँ हामी ठ्याक्क गुरुङ गाउँ आइपुग्यो। यस्तो शीतल ठाउँ छ यहाँ कि आनन्द आउँछ यहाँ। पोखरा हिँड्नुलाई
हो र। ठिक छ दाइ, बिस्तारै ल, शुभ यात्रा।
ल है, ल ल ल। यता चाहिँ हाम्रो सुकुटी पाउने ठाउँ यही हो। यहाँ चाहिँ क्या दामी छ है ठाउँ, पुरा डाँडा काँडा। अब गल्छी यता अब छरे हुँदै हामी गल्छी निस्किन्छ। गल्छी जाने बाटो यस्तो बवाल छ कि नागढुङ्गाबाट आउँदै त्यो एक त धुलो धुवाँ जाम त्यस्तै हुन्छ, त्योभन्दा त पुरै आनन्द बवाल छ ठाउँ चाहिँ है। यहाँ चाहिँ मलाई क्या आनन्द लाग्छ यहाँनिर आयो भने। इलेक्ट्रिक गाडीहरू सबै। बिजुले के अरे हामी छरे आइपुग्यो है। छरे ठ्याक्क अहिले छरे आइपुग्यो। यहाँबाट बाटो एकदम छरे बजार हो यो चाहिँ, छरे बजार आइपुग्यो। अब यहाँबाट हामी के अरे ढिकुरी, यहाँ माथिबाट यहाँ तल झरेपछि क्या गर्मी है, माथि शीतल यहाँ तल गर्मी। अब हामी यहाँबाट ढिकुरे हुँदै गङ्गटे हुँदै गल्छी चाहिँ निस्किन्छौँ। अब थानसिङ फाँट पहिला माओवादी लडे भाइ है खतरा, कति सङ्कटकालको बेला यहाँ कति आर्मीहरू माऱ्यो यहाँ माओवादीले, माओवादीहरू पनि मऱ्यो अरे। ढिकुरे बजार आइपुग्यो। अब यहाँ ढिकुरे बजारबाट अब गङ्गटे आउँछ होइन, गङ्गटेबाट हामी लाग्छौँ। अब यो चाहिँ ढिकुरे बजार नुवाकोट। अहिले चाहिँ हामी ठ्याक्क गङ्गटे आइपुग्यो। यहाँबाट राइटबाट चाहिँ त्रिशुली बजार रसुवा जाने यता, हामी चाहिँ लेफ्ट लाग्ने। यताबाट अब हामी गल्छी हुँदै यस्तो खुल्ला बाटो नआइकन होइन, कहाँ त्यो नागढुङ्गाको बाटो आउँछ है, बवाल छ नि बाटोहरू ल। यताबाट सिधा चाहिँ ककनी निस्किन्छ, यताबाट चाहिँ राइट ए लेफ्ट, हामी चाहिँ राइट लाग्ने। अब यता गल्छी। अहिले चाहिँ हामी देवीघाट बजार आइपुग्यो। यहाँ चाहिँ अलिकति बाटो खतम रहेछ यहाँ चाहिँ। देवीघाट ल राइट। त्यो सिक्ने बाटोमा टायर पङ्चर भइदियो, दिमाग खराब के अब। न वरिपरि केही छैन फेरि, त्यो टेन्सन बनाइदियो त छ्या।
अघि नै मेरो हावा गाह्रो छ है, त्यही भएर है।
यहाँबाट कति बाँकी छ होला गल्छी? पङ्चर दिजोक बनाइदियो। धन्यवाद। साथी हिँड्दै आइरहेको छु।
ए।
दिमाग खराब पार्छ नि हो। खै यो त्यत्रो दिन नभए अहिले आज हिँड्ने दिन नै पङ्चर भइदिएर। बिजोग बनायो बिजोग। बल्ल अब चाहिँ बनाएर हामी निस्क्यो। अब यहाँबाट 4 किलोमिटर बाँकी छ गल्छी आउनलाई। अहिले चाहिँ हामी ठ्याक्क गल्छी आइपुग्यो। ठ्याक्क टोखाबाट 64 किलोमिटर रहेछ यहाँ। अलिकति नागढुङ्गा भन्दा यताबाट अलिकति लामो लामो पर्छ होला सायद, तर बाटो खुल्ला छ। मेरो चाहिँ अघि नै आइपुगेको थियो, पङ्चर भएको कारणले चाहिँ टाइम लाग्यो। माथिबाट चाहिँ नागढुङ्गाबाट आउने बाटो चाहिँ भयो। आमामा गाडीहरू कहाँबाट आयो, चाइनिजको गाडी हो। अब हामी यताबाट यहीँदेखि नै धुलो उडेर खत्तम छ बाटो त। त्यहाँबाट आनन्दले आएर यता धुलै धुलो, पोखरासम्म पुग्दै हालत के हुने। ओहो बाटोको हालत ल, बाटोको हालत खत्तम। आमामा यो चाइनिजको गाडीहरू छ खतरा छ। फेरि हावा गयो क्या हो? छ हेर त खै। माथि के को दाम यस्तो अब। सब चाइनिज गाडीहरू लस्करहरू नै हो। अहिले हामी ठ्याक्क अहिले कति 8 बजी होला क्यारे, मुग्लिन टाढा आइपुग्यो। अब पोखरा पुग्ने बेला ला आम्मा गर्मी भएर खेलिरहेको ब्याडमिन्टन। अनि खाना चाहिँ अब त्यही हो, हामी मुग्लिन पुगेर खान्छौँ त्यहाँ। हामी चाहिँ अहिले ठ्याक्क मुग्लिन आइपुग्यो। मुग्लिनमा त खाना खाएर अघिको जिपहरू यहाँ सबै है रोकेर खाना खान बसेको छ यहाँनिर। अहिले चाहिँ हामी मुग्लिनमा ठ्याक्क रापे थकाली भान्सा घर, खाना चाहिँ यहाँ दामी पकाउँछ। अब हामी खाना खान्छौँ।
चिकन खाना, चिकन आउँदैछ। यहाँ चाहिँ दामी हुन्छ है खाना चाहिँ। यता चाहिँ बवाल बाटो बनाएको छ ल बिचमा। यो हामी चाहिँ मुगलिङ कटेर अनि माथि है, ठाउँको नाम चाहिँ के हो, बवाल बनाएको छ बाटो ल। ओहो, यसमा नि कम छ, त्यो अगाडि पनि हेरिदिउँ न है एकचोटि। के ठाउँ हो यो? आबु खैरे नि बरादी आइपुगेछ। न्युट्रल गर्ने एकछिन है। भन्नु।
कहिया कालेर चाइनिजमा चलैत।
अहिले हामी ठ्याक्कै यो दमौली आइपुग्यो। अनि कति बज्यो अहिले? 10 बज्यो है। हामी 10 बजे दमौली आइपुग्यौँ। खतरा! अब हामी चाहिँ ठ्याक्क 200 किलोमिटर कम्प्लिट हुन लाग्यो। ठ्याक्क ठ्याक्क 200 किलोमिटर ल। यहाँसम्म आइपुग्दै कहाँ आइपुग्यो? यहाँसम्म आइपुग्दै ठ्याक्क 200 किलोमिटर ल, 2000 हो। हामी चाहिँ अहिले पोखरा इन्ट्री गरिसक्यो। अब हो त्यो ठाउँ आइपुग्यो। हामी चाहिँ अब लेक साइडतिर जान्छौँ, अनि त्यता गएर रुम लिएर बस्छौँ भन्ने मलाई। यस्तै मुनि हो कि सेतु पुल? राति उँधो यिनीहरू हाम फाल्न लाग्यो पुल। के चोक आयो अब यताबाट हामी लेफ्ट लाग्छौँ। आइपुग्यो हामी, आइपुग्यो। होइन होइन, बाइकमा यसरी पछि पछि आउँछ है। यहाँ त तलहरू। नपुग ल। मुख पुरै फोहोर होला। हेर्नु मुख फोहोर बा। हामी होटेलमा आइपुग्यौँ। होटेल राम्रो रहेछ, बेडहरू पनि। अब भिडियोहरू भोलि खिच्छौँ। अब बाँकी भिडियो कता कता घुम्न जाने हो। कति बजी अहिले?
12 बज्दा।
12 बजी आइपुग्यो ल। बिहान बिहान। खतरा देखिँदैछ यहाँबाट। बाइक चलाउनु। अहिले बिहान 9 बज्यो। ए, हावा गयो क्या फेरि बाइकमा? छैन है, साइको हुने मान्छे। सारङकोट डाँडातिर जाने अब हामी। तेल हालौँ न है, कति खायो त्यो। सारङकोट जाने यता जान्छ?
हो। 1100।
1100 लु।
काठमाडौँबाट 217 किलोमिटर पुग्यो, 1100 तेल आयो। ल कति माइलेज दिएछ त? अब यसरी हिसाब गर्दा हुन्छ है। अहिले चाहिँ हामी सारङकोट जाने बाटोतिर जाँदैछ। सारङकोट आइपुग्यो। सारङकोट 13 किलोमिटर यहीँसम्म हो क्या बाइक? बाइक कहाँसम्म रहेछ? यही माथि आइसक्यो है। ल तलबाट है। यताबाट कहाँ जानु? केबुल कार चढेर जाने जस्तो लाग्यो कि त्यता। दाइ माथिसम्म बाइक जान्छ? ए धन्यवाद। केबुल कार पनि छ भने यो।
सहरमा पछाडि गए हवाई जहाज चढेर।
काठमाडौँ पुरा त मामा पुरो टुवाइगयो क्या स्याहार मामालाई।